आदरणीय दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनको यो विशेष संवादमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। सधैँ आज पनि विशेष संवादभित्र हामी विशेष व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र विशेष विषयवस्तु हामी समेटेका छौँ। अहिले देशमा जाडोको मौसममा राजनीतिक माहौल तातिएको छ। ओली सरकारले संसद विघटनसँगै आन्दोलनको कुराहरू पनि चलिरहेछ। कहीँ राजावादीहरू राजा आओ देश बचाओको नारा लगाउँछन् भन्ने, कहीँ मधेसवादीहरू फेरि आन्दोलन गरेर चुनावलाई आफ्नो हात पार्न सकिन्छ भन्ने मनसायले आन्दोलनलाई तीव्रता दिएका छन्। तर देशको वास्तविक आवश्यकता के हो त्यो बुझ्नको लागि आज हामी नेकपाको आधिकारिकताको जहाँ सङ्घर्ष चलिरहेछ त्यसको कुरा पनि हामी गरौँला। तर नेकपाको केन्द्रीय सदस्य पूर्व उद्योग मन्त्री महेश बस्नेत जो युवा हुनुहुन्छ र युवा अवस्थामा नै उहाँले यस्तो एउटा छाप छोड्नु भएछ, राष्ट्र छवि एउटा बनाउनु भएछ, राष्ट्रको लागि सधैँ सङ्घर्षरत महेश बस्नेतलाई हामी आज निम्त्याएका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ र केही कुरा खुलासाहरू गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु म आफ्नो स्टुडियोमा। स्वागत छ महेशजी तपाईँलाई हाम्रो टेलिभिजन।
एकदम धन्यवाद छ र
आराम हुनुहुन्छ?
एकदम आराम छ। सब तपाईँको चाहिँ जानकी टेलिभिजन मार्फत म सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र नमस्कार गर्न चाहन्छु।
राजनीतिक माहौल तातिएको छ। तपाईँहरूको पार्टीको अध्यक्षजीको जुन एउटा स्टेप चाल्नुभयो, उहाँले संसद विघटन गर्नुभयो, त्यसको विरुद्धमा आन्दोलित भएछ देश, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
अब देश आन्दोलित भएको छ भन्ने अर्थमा चाहिँ मैले बुझ्दिनँ। संसद विघटन गर्नुपर्ने बाध्यात्मक परिस्थिति जसले सिर्जना गर्यो तिनै साथीहरू आज आन्दोलनको नाममा सडकमा गएका छन् र आम जनताले चाहिँ यो जनताको हितको निमित्त भएको आन्दोलन नभइकन यो चाहिँ आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा र पद प्राप्तिका लागि भएका गरेका षड्यन्त्रहरू पुरा नभएको कारणले सडकमा गएका हुन् भन्ने कुरा बुझेका छन्। त्यसो भएको हुनाले निर्वाचनको प्रक्रिया भनेको लोकतन्त्रमा आवधिक निर्वाचन र जनताको मत भनेको चाहिँ यसको महत्त्वपूर्ण विशेषता हो।
बस्नेतजी, तपाईँसँग युवाहरू धेरै आशा राख्छ नेपालमा। अहिले राजनीतिमा युवाहरू पनि आउने क्रम बढिरहेको छ। यो अहिले जुन यो विघटन भएछ संसद, यसले लोकतन्त्रमाथि ठुलो हमला गरियो, संविधानलाई उ गरियो भन्ने कुराहरू उठिरहेछ। संविधान मिचियो, 76 धारा भन्न त भन्नुहुन्छ, तर त्यो प्रष्ट व्याख्या छैन यस्तो कुराहरूको, प्र्याक्टिसमा छ देश अहिले सङ्घीयताको। यो के ठ्याक्कै संविधान मिच्नुभयो हो कि संविधान बचाउने प्रयास हो?
संविधान मिच्यो भन्ने साथीहरूको तर्कको पछाडि कुनै तुक देखिँदैन, किनभने उहाँहरू के भन्नुहुन्छ भने 5 वर्षसम्म संसद विघटन गर्न पाइँदैन भन्नुहुन्छ, होइन? फेरि सँगसँगै के भन्नुहुन्छ भने एउटा निर्वाचित प्रधानमन्त्रीले चाहिँ 5 वर्ष सरकार चलाउन पाइँदैन पनि भन्नुहुन्छ र प्रधानमन्त्री आफैले म 5 वर्षसम्म अब 2 वर्ष भनौँ न, निर्वाचन भएको 5 वर्ष पछाडि अर्को कार्यकाललाई म दाबी गर्दिनँ भन्नुभयो। पार्टीभित्रै पनि चैतमा महाधिवेशन गरौँ, एउटा महाधिवेशनबाट निर्वाचित भएको प्रधानमन्त्री मैले त्यस्तो के गम्भीर गल्ती गरेँ जस कारण मलाई बिचमा हटाउन खोज्यो, त्यस भएको हुनाले म चैतमा छोड्छु भन्नुभयो। यो दुवै हजुर
प्रधानमन्त्रीजीलाई हटाउन खोजिएको कारणले उहाँले संसद विघटन गर्नुभयो भन्न मिल्छ?
उहाँलाई हटाउनको निमित्त अनेक खालका षड्यन्त्रहरू जालसाजीहरू भए, त्यो चाहिँ संसदीय मर्यादाभन्दा बाहिर गयो र संसदको घेराभन्दा बाहिर गयो। किनभने उहाँहरूले हटाउने स्वाभाविक प्रक्रिया थियो भने त्यो संसदीय दलमा उहाँहरू आउनु पर्थ्यो, पार्टीको केन्द्रीय कमिटीको निर्णय गर्नु पर्थ्यो, केन्द्रीय कमिटीमा निर्णय गर्न नसक्ने, संसदीय दलमा आउन नसक्ने, संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गर्ने र कङ्ग्रेसभित्र पनि संस्थापन पक्षसँग वार्ता नगर्ने र फरक पक्षसँग वार्ता गर्ने, के अरे जनता समाजवादी पार्टीमा पनि संस्थापन पक्षसँग वार्ता नगर्ने, फरक पक्षसँग वार्ता गर्ने र राजनीतिक उच्छृङ्खलता, अराजकता र राजनीतिभित्र विकृति विसङ्गति जुन घुस्ने स्थिति बन्यो, त्यो भएर प्रधानमन्त्रीज्यूले चाहिँ नराम्रा व्यक्तिहरूलाई शासनको जिम्मा होइन कि म जनतालाई दिन्छु भनेर यो निर्णय गर्नुभयो।
पार्टीभित्रको आन्तरिक जुन द्वन्द्वको कुरा थियो त्यो व्यवस्थापन गर्न नसकेर यो अवस्था आएको हो भन्न सकिन्छ?
पार्टीभित्रको अन्तर्विरोध चाहिँ व्यवस्थापन गर्न नसकिने तहमा प्रकट भयो। किनभने एक त हामी दुईटा पार्टी विभाजित थियौँ, होइन?
दोषीको
त्यो कारणले पनि यो जन्मदै अपाङ्ग भएको बच्चा जस्तो यो एकता हुँदै विभाजनका तुसहरू बाँकी रहेर हामी एकता प्रक्रियामा आयौँ। दोस्रो कुरा प्रचण्ड कमरेड र माधव कमरेड जो चाहिँ 32 वर्ष पार्टीको अध्यक्ष र 15 वर्ष पार्टीको अध्यक्ष हुनुभयो आफ्नो आफ्नो पार्टीको, र दुई कार्यकाल र एक कार्यकाल प्रधानमन्त्री हुनुभयो। उहाँहरू चाहिँ प्रधानमन्त्री बिना बाँच्न नसक्ने, अध्यक्ष बिना बाँच्न नसक्ने, यो चाहिँ एउटा सामन्तवादी समाजभित्रको सामन्तवादी चरित्र बोकेका मान्छेहरूको हुने प्रक्रिया यही हो। जस्तो अमेरिकाको राष्ट्रपति कलेज पढाउन जान तयार हुन्छ होइन, के अरे रसियाको राष्ट्रपति कुनै देशको राजदूत बन्न तयार हुन्छ, तर नेपालको एउटा व्यक्ति नेता चाहिँ एकचोटि प्रधानमन्त्री भएपछि त्योभन्दा तल बस्न नचाहने जुन एउटा रोग छ, त्यो रोगलाई हामीले विधिमा विगतदेखि नै सम्बोधन गर्न सकेनौँ। त्यो
प्रचण्डको महत्वाकांक्षाले यो अवस्था ल्याएको हो देशलाई भन्न खोज्नु।
हो प्रचण्डको महत्त्वाकांक्षा र माधव नेपालको पद लोलुपताका कारणले यो अवस्था आयो। किनभने उहाँ हारेर पनि अध्यक्ष बिना बस्न नसक्ने, संसदीय दलमा हारेर पनि प्रधानमन्त्री बिना बस्न नसक्ने र विधानमा दुईपटकभन्दा प्रधानमन्त्री बन्न नपाइने र दुईपटकभन्दा अध्यक्ष बन्न नपाइने कुरा संविधान र विधानमा सम्बोधन गर्न सकेको भए यस्ता धेरै कुराहरू हल हुन्थ्यो। अब त्यो पनि हिजो हामीले गर्न सकेनौँ। नेकपा एमाले गरेको थियो एकता प्रक्रियामा, त्यो पनि भङ्ग गरियो होइन। जे होस् दुईजना नेताको महत्त्वाकांक्षाले गर्दाखेरि सुचारू ढङ्गले गएको राजनीतिक एउटा प्रक्रिया थियो, त्यसमा केही समय अवरोध आएको जस्तो भएको छ र यसलाई सच्याउनको निमित्त जनताले आफ्नो जनमतबाट आउँदो वैशाख 17 र 27 गते निर्वाचनमा त्यसलाई चाहिँ छिनोफानो गर्नुहुनेछ र अलिकति फरक ढङ्गले जान खोजेको राजनीतिलाई सहज र सुचारू ढङ्गले लाने कुरामा निर्वाचन नै सबभन्दा उपयुक्त औषधि र माध्यम हो भन्ने लाग्छ।
महेशजी, ओलीजीको नेतृत्वमा भएको निर्वाचनले 2/3 बहुमतको नजिक पाएको थियो, जनताले तपाईँहरूलाई साथ दिएको थियो, तर तपाईँहरूको भनाइअनुसार प्रचण्डजीले साथ दिनु भएन, असहयोग गर्नुभयो। फ्रेस म्यान्डेटको लागि यो संसद मध्यकालमा नै विघटन भयो। यसमा कहीँ न कहीँ राजावादीहरू पनि अहिले सक्रिय भएर गएको, कहीँ राजावादीहरूको यसमा चलखेल भन्न मिल्छ?
अब यस्तो छ, केपी ओलीको पहलमा दुईटा दलको बिचमा हामीले संयुक्त मोर्चा बनाएर आन्दोलनमा गयौँ र त्यो गठबन्धनले दुई तिहाई झन्डै झन्डै प्राप्त गर्यो र त्यसमा माओवादीको स्कुलिङ जुन चाहिँ एउटा अधिनायकवादी राज्य सत्ता स्थापनाको निमित्त लागेको त्यो शक्ति थियो जसले लोकतन्त्रलाई स्वीकार्दैन थियो र संसदीय व्यवस्थापनलाई बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भनेर व्याख्या गर्थ्यो। र अर्को चाहिँ नेकपा एमाले जो जनताको बहुदलीय जनवादको एउटा चाहिँ मार्गदर्शनमा अगाडि बढेको थियो र उसले प्रतिस्पर्धीसँगको प्रतिस्पर्धालाई पनि स्वीकार्थ्यो, शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाजलाई परिवर्तन गर्ने कुरा स्वीकार्थ्यो। यो दुईटा दलबिचको एकता नै अस्वाभाविक खालको देखिएका थिए जनताले र त्यो कुरा अहिले भङ्ग भएको हो, एकता प्रक्रिया भङ्ग भयो। यसमा अब राजावादीहरूको भूमिका के छ, मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिमा पुरातन र पुराना संस्कार, मूल्य, मान्यता र रूढिवादी परम्पराले टिकेको राजतन्त्र फेरि बिउतिन सक्ने र राजावादीहरूले त्यसलाई फेरि बिउजन सक्ने भन्ने काहीँ कतै सपना देखेका छन् भने त्यो सपना मात्रै हो।
ती सडकमा नआएको नारा अहिले सडकमा आइसकेको छ।
उहाँहरूको कारणले
ठ्याक्कै संसद विघटन भयो, तपाईँहरूको चुनावको मिति घोषणा गर्नुभयो, उतापट्टि अब राजा आओ देश बचाऊ भन्ने नारा जोड जोडले लाग्न लागेछ। कहीँ न कहीँ त
होइन, यस्तो छ, राजाको आडमा हिजो लाभ लिएकाहरू अथवा बिल्कुल नयाँ युवाहरू जसले चाहिँ राजतन्त्र पनि देखेनन्, शाही शासन पनि देखेनन्, सामन्तवादी राज्य सत्ताको शोषण, दमन र उत्पीडनको महसुस गरेनन्, त्यस्ता केही युवाहरू सडकमा निस्के। तर त्यो भनेको कुनै निर्णायक तहमा, त्यो चाहिँ कुनै प्रभावकारी भूमिका खेल्न सक्ने तहमा निस्केको होइन। त्यो चाहिँ जनताको आक्रोशलाई त्यो ढङ्गले प्रकट गर्न खोज्ने एउटा चाहिँ नि प्रयासहरू भएको थियो। मलाई जहाँसम्म लाग्छ त्यसले खास धेरै मूर्तता पाउँछ जस्तो पनि लाग्दैन, त्यसले कुनै आकार ग्रहण गर्ला भन्ने पनि लाग्दैन।
त्यो मात्रै मौका पाएर
त्यो चाहिँ सामान्य एउटा मौकाको फाइदा लिनको निमित्त अलिकति नयाँ युवामा देखिएको आक्रोशलाई प्रकट गर्ने माध्यमको रूपमा त्यो आयो। त्यो दिगो होला र प्रभावकारी होला भन्ने लाग्दैन।
त्यो रिजल्टेन्ट आन्दोलन त्यसलाई मान्न सकिन्न।
त्यसले कुनै निर्णय होला लाग्दैन।
अब अलिकति मैले जोड्न चाहेँ, एमसीसीको कुरा जबदेखि आयो ओलीजी र प्रचण्डजीको बीचमा दूरी बढ्यो। अमेरिका ठुलो ग्रान्ड डिजाइन गर्छ नेपालमा भन्ने प्रचण्डजी पनि भन्नुहुन्छ, तपाईँहरू पनि पटक पटक भन्नुहुन्छ। के छ त्यो एमसीसीको भूमिका पनि यो अवस्थामा पार्टीलाई तोड्ने अवस्थासम्म पुर्याउनमा कहीँ?
अब यो चाहिँ बाहिर झुटको खेती गरिँदैछ। हिजो कम्युनिस्ट आन्दोलनभित्र विवाद हुँदा, द्वन्द्व हुँदा वैचारिक कुराहरू थिए, सैद्धान्तिक कुराहरू थिए, राजनीतिक विषयवस्तुहरू थिए। आज त्यो कुनै विषयवस्तु छैन। हामी समृद्ध नेपाल र सुखी नेपाल निर्माणको अभियानमा गएका छौँ। सामन्तवादी राज्य सत्ता समाप्त गरेर पुँजीवाद हुँदै हामी समाजवादमा जाने भनेर संविधानमै लेखिसकेका छौँ। अब एमसिसीको सन्दर्भ जो छ त्यो चाहिँ नि प्रचण्ड कमरेडले नै यसलाई पहल गर्नुभएको हो। यसमा नेपालका सबै राजनीतिक दलहरू काहीँ न काहीँ जोडिएका छन्। अब एमसिसीको बारेमा जुन भ्रम फिजाउन खोजिँदैछ त्यो बिल्कुल होइन।
अब एमसिसी भनेको चाहिँ अमेरिकी सरकार र नेपाल सरकारको बिचमा भएको एउटा उच्च तहको एउटा सहयोगको एउटा चाहिँ नि प्रोजेक्ट हो। त्यसमा चाहिँ विशेष गरेर नेपालको जुन ढङ्गले हामीले बिजुली उत्पादन गरिरहेका छौँ त्यसलाई चाहिँ ट्रान्समिसन लाइन निर्माण गरेर भारत र नेपाल बिचको चाहिँ जुन केपी ओली सरकारकै पालामा जुन एउटा पावर एग्रिमेन्ट भयो, नेपालमा बिजुली बढी हुँदा भारतमा पठाउने र हामी कहाँ लोड सेडिङ हुँदा भारतबाट जुन बिजुली खरिद गर्ने जुन प्रक्रिया थियो हो त्यसलाई चाहिँ सपोर्ट हुने गरेर एमसिसी कार्यान्वयन गर्ने र यो पूर्व पश्चिम राजमार्ग जुन अहिले 6 लेनको बन्ने प्रक्रिया सुरु भएको छ त्यसमा समेत लगानी गर्ने गरेर एमसिसीको कुरा जुन ढङ्गले आयो, झन्डै 55 अर्ब, अब डलरको भाउ घटबड हुँदा त्यो 60 अर्ब पनि पुग्ला।
ल्याउने, आयात निर्यात गर्ने
त्यो खालको प्रोजेक्टलाई चाहिँ एउटा राष्ट्रियतासँग जोडेर अन्धराष्ट्रवादी र उग्र राष्ट्रवादीहरूले जुन एउटा चाहिँ यसलाई हल्ला हल्ला गरे, यो चाहिँ नेकपाभित्रको अन्तर्विरोधमा कुनै एजेन्डा नभइसके पछाडि प्रचण्ड कमरेडको आड लिएर भीम रावल कमरेड र हाम्रो चाहिँ के अरे लीलामणिजीहरूले गरेको हल्ला हो, प्रोपोगान्डा हो। अब एमसिसीका कतिपय बुँदाहरूलाई सम्बोधन गर्नुपर्ने, संशोधन गर्नुपर्ने पनि होला, तर मूलभूत रूपमा चाहिँ एमसिसी बेठीको भन्ने ढङ्गले चाहिँ तर्क कसैले गर्न सक्दैन। अब मैले पछिल्लो अभिव्यक्ति चाहिँ प्रचण्ड कमरेडले एमसिसीको पक्षमा बोल्नु हो भन्ने कुरा मैले सुनेँ होइन। अब हामी यस्तो एउटा जटिल भूगोलमा छौँ अथवा चाहिँ नि हामीले विशेष खालको भौगोलिक अवस्थामा छौँ। हामीले चाहिँ मित्र राष्ट्रहरूसँग सम्बन्धलाई सुमधुर बनाउनै पर्छ, मित्र राष्ट्रहरूसँग भएका विगतका असमझदारीहरूलाई सच्याउनै पर्छ, हाम्रा गुमेका भूभागहरू ल्याउनको लागि पनि उच्च तहको समझदारी बनाउनै पर्छ। जसरी कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याउने कुरामा भारतसँग हिजो नाकामा देखेका समस्यालाई हल गर्ने र त्यसलाई समाधान गरेपछि मात्रै भारत भ्रमण गर्ने कुरामा प्रधानमन्त्रीले खेल्नुभएको भूमिकाका सन्दर्भमा हिन्द महासागरसँगको हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने र नेपालको कोशी, कर्णाली र नारायणी मार्फत गङ्गा नदी हुँदै हिन्द महासागरसँग पानी जहाजको लिङ्क बनाउने सन्दर्भमा जुन भारतसँग कुराकानी भयो, अझ पछिल्लो त कोरोनाको चाहिँ नि भ्याक्सिन ल्याउने कुरामा 1 करोड सिल भ्याक्सिन जुन भारतले दिने भयो र 20 लाख रुपियाँ प्रारम्भिक चरणमा 20 लाखवटा कोटा दिने भयो, यो सबै कुराले चाहिँ प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सम्बन्ध धेरै सुमधुर बनाउनु भएको छ, त्यो बनाउनु पनि पर्छ। अब भारत र अमेरिकालाई हेर्ने नेपालका राजनीतिकहरूको एकदम सङ्कीर्ण दृष्टिकोण छ। आफ्नो अनुकूल हुँदा चाहिँ नि
विश्लेषकहरूले कुरा बङ्ग्याउने गर्छ नेपालमा भन्न खोज्नुभयो।
आफू अनुकूल हुँदा चाहिँ भारत एकदम महान भन्ने, अमेरिका महान भन्ने, अब आफू प्रतिकूल भयो भने चाहिँ भारत र अमेरिकालाई साम्राज्यवादी र चाहिँ नि के अरे अनेक उपमाहरू दिएर गाली गर्ने प्रचलन छ। अब मेरो चाहिँ बडो स्पष्ट मान्यता के छ भने अमेरिका, चाइना, भारत, जापान जस्ता हाम्रा चाहिँ एकदम पुराना मित्रहरू हुन् र उहाँहरूसँग चाहिँ नेपालको हितको निमित्त हामीले सुमधुर सम्बन्ध राख्नुपर्छ र उहाँहरूलाई गाली गरेर कोही राष्ट्रवादी हुन पनि सक्दैन, उहाँहरूको सहयोगलाई अस्वीकार गरेर कोही क्रान्तिकारी हुन पनि सक्दैन। यो कुरा चाहिँ सच्याउनुपर्छ।
महेशजी, यो राष्ट्रिय अन्तर्राष्ट्रिय कुरातिर पसौँला, तर म अलिकति पार्टीकै विभाजन मूलैले नेपालमा अहिले इस्यु नेकपा विभाजन भयो भन्ने एउटा अवस्था र नेकपा फेरि एकीकरणमा आयो भन्ने एउटा अवस्था रहन्छ। जहाँसम्म कुरा छ भारतको पनि भूमिका कहीँ कहीँ आकलन गरिन्छ, विज्ञहरूले आकलन गरेका छन् कि भारतसँग जुन लिम्पियाधुरावाला निशान छाप ल्याइयो नेपालमा, त्यो कारणले भारत कहीँ न कहीँ दबाब दियो र यो पार्टी फुट्नमा ठुलो चलखेल भएछ, पैसाको चलखेलको कुराहरू पनि आइरहेछ, ग्रान्ड डिजाइन किनबेच भइरहेछ संसदहरू, केन्द्रीय सदस्यहरू अहिले के त्यसलाई कतिको मानौ, सत्यता कति मान्न सकिन्छ?
अब यो
एकदम तपाईँ नजिक हुनुहुन्छ ओलीजीको, त्यो हिसाबले मैले सोधेँ।
यस्ता कतिपय तर्कहरूले चाहिँ हामीले आफै आफैलाई चाहिँ नि एकदम कमजोर आँक्ने र ऊ एउटा हिन्दीमा छ नि आ बैल मुझे मार भन्ने होइन, बैल त्यो गोरुले चाहिँ मलाई आएर हानेर मार भने जस्तो कुरा भयो होइन। अब हामी सांसदहरू र केन्द्रीय सदस्यहरू पैसामा बिक्री हुन्छौँ के हुन्छ भन्ने चाहिँ आफूले आफैलाई हिंताग्रस्त मानसिकता हो, मनोविज्ञान हो। मलाई जहाँसम्म लाग्छ नेपालको राजनीति त्यसरी प्रभावित हुँदैन। त्यसरी हुने भए त राजतन्त्र जान्थेन नि। 601 जना सांसदहरूलाई 1-1 करोड दिए भए त 6 अर्ब भए राजाले चाहिँ राजतन्त्र ल्याइहाल्छ नि भनेर व्याख्या गर्थे कतिपय त्यतिखेर बुद्धिजीवीहरू। अब हरेक मान्छे पैसामा बिक्छन् भन्ने चाहिँ कुतर्क हो। अब दोस्रो
कहीँ पद पनि आएको छ साटेको।
कुरा भारतको नेपालप्रतिको इन्ट्रेस्ट के हो, चाइनाको नेपालप्रतिको इन्ट्रेस्ट के हो, हाम्रो भारतसँगको इन्ट्रेस्ट के हो र हाम्रो चाइनासँग इन्ट्रेस्ट के हो, यो कुरा बडो स्पष्ट ढङ्गले हामीले बुझ्नुपर्छ। भारतको नेपालसँग इन्ट्रेस्ट भनेको नेपालमा स्थिर सरकार होस्, नेपालमा भारत विरोधी गतिविधि नहोस्, नेपालमा चाहिँ आइसी नक्कली आइसी साट्नेदेखि लिएर भारतले मन नपराएका कतिपय चाहिँ अनेकहरू खुफिया एजेन्सीहरूको यहाँ चलखेल नहोस् भन्ने भारतको इन्ट्रेस्ट हो। अब एउटा असल मित्र राष्ट्र भएको नाताले हामीले त्यो इन्ट्रेस्टलाई पुरा गर्न दिनु हुँदैन, त्यसलाई रोक्नुपर्छ र भारतको हितलाई प्रवर्धन गर्ने कुरा र भारतको हितभन्दा बाहिरको कुरा यहाँ गर्न दिनु हुँदैन। अब चाइनाको इन्ट्रेस्ट भनेको उनीहरूको तिब्बतलाई चाइनाको अङ्गको रूपमा चाहिँ स्वीकार दियोस् नेपालले भन्ने छ र त्यसलाई त्यो तिब्बत फ्री तिब्बतवाला गतिविधि यहाँ नहोस् र चाइनाले जुन ढङ्गले तीव्र गतिमा विकास भइरहेको छ लोकतन्त्रका नाउँमा चाइनामाथि कहिलेकाहीँ हमला हुने गर्छ, त्यस्ता गतिविधि यहाँ नहोस् भन्ने छ। त्यो कुरामा मलाई लाग्छ भारतकोले परराष्ट्र जुन असंलग्न परराष्ट्र नीति नेपालले अवलम्बन गरिरहँदा यो पाटोले एकदम ध्यान दिएको छ। यसो भइरहँदा भारतले नेपालमा अनावश्यक हस्तक्षेप गर्छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यो कुराको मैले अनुभूति पनि गरेको छैन र
अलि यसैमा मैले जोड्न चाहेँ, नेपालसँग जुन भारतको विगतको सम्बन्ध थियो त्यो लिम्पियाधुराको नक्सा ल्याइसकेपछि निशान छाप परिवर्तन गरेपछि कहीँ टाढिएको छ?
टाढिएको छैन, अझ नजिक हुने प्रयत्न भएको छ जस्तो लाग्छ। किनभने भारतको विदेश
त्यो भूमि किन, महेशजी तपाईँ जिम्मेवार हुनुहुन्छ, नेपालको नेता मन्त्री भइसक्नु भएछ, अहिलेसम्म भूमि किन फिर्ता दिएको छैन भारतले?
त्यो त विदेश सचिव यहाँ नेपाल आउनुभयो, हाम्रो विदेश मन्त्री उता जानुभयो, प्रधानमन्त्री मोदीजीको दूतको रूपमा चाहिँ नि रको प्रमुख नेपाल आउनुभयो होइन। विभिन्न चरणमा सौहार्दपूर्ण ढङ्गले वार्ता भइरहेको छ। मलाई जहाँसम्म लाग्छ भारतले नेपालको गुमेका भूभागहरू फिर्ता ल्याउने कुरामा एउटा उचित र ठोस निर्णय गर्नेछ र त्यो विषयमा धेरै राम्रो प्रगति भएको जस्तो मलाई लाग्छ। र हिजोका जे असमझदारी थिए, हिजो भारतसँग नेपालका नेताहरूले अथवा नेपालका चाहिँ शासकहरूले झुकेर निहुरेर हात मुसारेर कुरा गर्थे भने आज केपी शर्मा ओलीज्यूले चाहिँ भारतका मिडिया होस् अथवा भारतका नेताहरूसँग होइन बराबरीसँग
बराबरी व्यवहार गर्नुहुन्छ, कान्छो भाइ हामी होइन, समान अवसर पाउनुपर्छ।
हो देश सानो या ठुलो हुनसक्छ, जनसङ्ख्या थोरै या धेरै हुनसक्छ, सार्वभौम सत्ता सानो या ठुलो हुँदैन। हामी चाहिँ भारत र नेपालको सार्वभौम सत्ता चाहिँ बराबरै हुन्छ र जनताको चाहिँ सार्वभौम अधिकार बराबरै हुन्छ भन्ने ढङ्गले जुन अन्तर्राष्ट्रिय इस्यु उहाँले उठाउनुभयो,
अहिले आम नागरिकको बुझाइ त्यही भइरहेछ। बस्नेतजी, ओलीजीको यो जुन राष्ट्रवादी कदम हो, जहाँ राष्ट्रको भूमि जो मिचिएको थियो त्यसलाई ल्याउने कदमले पार्टी फुटायो भारतले भन्छ,
अब मलाई चाहिँ त्यस्तो लाग्दैन।
कति भयो?
अब मूलभूत रूपमा चाहिँ मैले अहिले पनि भने केपी ओलीको
उदाहरण त छर्लङ भयो नि, लिम्पियाधुराको निशान छाप ल्याउने बित्तिकै पार्टीभित्र फुटको कुराहरू सुरुवात हुन्छ, पुस्तकमा छाप्ने बित्तिकै पार्टी अलग हुन्छ र देशमा एकदमै राजनीतिक दुर्घटनाहरू सुरुवात हुन्छ।
एउटा यो संजोग मिलेको हुनसक्छ होइन। मैले अहिले पनि भने मूलत नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल मदन भण्डारी पछाडि अबको नेता केपी ओली हो कि प्रचण्ड हो भन्ने द्वन्द्व चाहिँ नि थियो र जनयुद्धको कारणले प्रचण्ड एउटा चाहिँ अलौकिक शक्तिका रूपमा जुन प्रकट भएका थिए उनको त्यो अलौकिक शक्ति चाहिँ 5 वर्ष पनि टिकेन र 64देखि 70मा आइपुग्दाखेरि प्रचण्ड चाहिँ पुष्पकमल दाहालमा परिणत हुनुभयो र अब पछिल्लो गतिविधिमा चाहिँ पुष्पकमल दाहालबाट पनि छविलालमा परिणत हुँदै हुनुहुन्छ भनेर मान्छेले विश्लेषण गरिरहेका छन्।
सम्झौतावादी उहाँ हुनुभयो,
र केपी ओलीले उहाँहरूले 15 वर्ष 20 वर्ष पुरै आइसोलेसनमा राख्नुभयो र केपी ओली जब अध्यक्ष र प्रधानमन्त्री भए पछाडि उहाँको क्षमता उजागर भयो। उहाँले राष्ट्रियताका सन्दर्भमा, विकासका सन्दर्भमा, समृद्धिको सन्दर्भमा जे भूमिका खेल्नुभयो, अब केपी ओलीको हाइट र लाइट चाहिँ एकदम माथि जाने भयो भने पछाडि प्रचण्ड र माधव नेपाललाई निन्दा लागेन र उहाँहरूले दुवै मिलेर खुट्टा काट्न थाल्नुभयो होइन।
उहाँहरू डराएर किताकाट गर्नुभयो।
हिजो मान्छे काटेर आउनुभयो, त्यसपछि खुट्टा काट्न थाल्नुभयो, त्यो पनि नसकेपछि अब कुरा काट्ने ठाउँमा जानुभएको छ। अब मलाई जहाँसम्म लाग्छ यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई हामीले दोष दिने कुरा केही छैन। सिर्फ केपी ओलीको विरुद्ध प्रचण्ड र माधव नेपालको सत्ता लिप्सा, महत्त्वाकांक्षा र पद लोलुपताको कारणले आज यो अवस्था सिर्जना आएको छ। जनताले आउँदो निर्वाचनबाट उहाँहरूलाई ठिक साइजमा, हुन त उहाँले मलाई लट्ठी खान मन लाग्यो भन्नुभएको छ। अब चुनावमा जनताले एउटा हातमा लट्ठी र एउटा हातमा लड्डु लिन्छन्, अब लड्डु केपी ओलीलाई लट्ठी प्रचण्डलाई खुवाउँछन् भन्ने लाग्छ मलाई चाहिँ होइन। अब त्यसो भएको हुनाले 17 र 27 गतिको निर्वाचन यस्तो औषधि हो कि त्यसले सबै नेतालाई चाहिँ उपचार गर्छ।
महेशजी, अब यो कुराबाट अलि फरक मैले विषयवस्तु ल्याउन चाहेँ। महेश बस्नेत आफैमा एउटा म्याजिसियन मान्नुहुन्छ, पार्टीको जादुगरको रूपमा तपाईँ मान्नुहुन्छ। एक दिन पहिले जुन नेताहरू ओलीको असंवैधानिक कदम भनेर फेसबुक स्टेटस दिनुभएको थियो, मैले कतै व्यक्तिगत रूपले कसैलाई भन्न खोजेको होइन, तर आम म्यासेजमा त्यो आइरहेको छ, आम नागरिकले पनि बुझेका छन्। फेसबुक मार्फत प्रभुजीले भन्नुहुन्छ, महासेठजी त्यस्तो कुरा गर्नुहुन्छ, भोलिपल्ट उहाँहरू मन्त्री बन्नुहुन्छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ महेशजी?
अब
त्यो महेश जादु कि केही अरू छ यसमा?
उहाँहरूको विश्लेषण के थियो होला भने, स्वयं प्रचण्ड कम्युनिटीहरूको पनि विश्लेषण के थियो भने, केही प्रायोजित मिडियाहरू र केही सोसियल मिडियाहरूले केपी सरकारको विरुद्ध जुन खालको स्यालो यहाँ मचाइएको थियो र मधेस लगायतका देशभरि जुन विकासका लहर थियो त्यसलाई ढाकेको थियो, छोपेको थियो। अहिले पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाउने अभियान, मधेससँग सीमा जोडिएका चाहिँ नि सदरमुकामका सडकहरू, हुलाकी राजमार्गहरूलाई तीव्र गतिमा बनाउने अभियान, एकीकृत सहरी विकासको परियोजनाको प्रत्येक सदरमुकाममा 50 करोड रुपियाँ लगानी गरेका कुराहरू भए होइन, मदन भण्डारी राजमार्ग भनेर औद्योगिक कोरिडोर निर्माणको कुरा भए, पाइपलाइनबाट चाहिँ नि पेट्रोलियम पदार्थ ल्याउने कुराहरू भए होइन, अहिले पनि भने मैले यी तमाम विकासको कुराहरू जुन भएको थियो होइन, त्यो कुरामा जुन एउटा भ्रम फिजाइएको थियो र उपरी संरचना बसेर जनतासँग लिङ्क नभइरहेको बेलामा चाहिँ यसले चाहिँ नि अब यो केपी ओलीको विरुद्ध लाग्छ सिङ्गो जनमत भन्ने उहाँहरूको बुझाइ थियो।
विकासको कुराहरू धेरै भएछ, त्यसले आकर्षित गरियो उहाँहरूलाई पार्टीतिर आउन।
अब संजोग के हो भने 5 गते प्रधानमन्त्रीज्यूले निर्वाचनको घोषणा गर्नुभयो, 7 गते जनकपुरमा हामीले प्रोग्राम गऱ्यौँ। अब अहिले तपाईँले भनेको जस्तो चुनौतीलाई सामना गर्ने खालको क्यारेक्टर स्वभाव त्यो मेरो भएको हुनाले जनकपुरका युवा साथीहरूसँग मैले छलफल गरेँ र हिजो मधेसवादी दलसँग आबद्ध रहेका, कङ्ग्रेससँग आबद्ध रहेका धेरै जनकपुर लगायतका साथीहरूले चाहिँ मसँग रेगुलर सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूले एउटा म्यासेज दिउँ र प्रधानमन्त्रीको पक्षमा हामी छौँ भन्ने म्यासेज दिउँ भन्नुभयो र म 7 गते धनुषामा आएँ। तपाईँहरूको टेलिभिजनले पनि महत्त्वका साथ हाम्रो कार्यक्रममा प्रसारण गर्यो। त्यस पछाडि जब यहाँ मास देखियो, जब यहाँ चाहिँ एउटा लहर देखियो, त्यसको प्रभाव चाहिँ मलाई लाग्छ रघुवीर कमरेडलाई पनि पर्यो, प्रभु शाह कमरेडलाई पनि पर्यो होइन।
केही नेताहरूमा पर्यो, उहाँहरू फिर्ता आउनुभयो। फेरि
रघुवीर कमरेडको देखिएको अलिअलि असन्तुष्टि पनि सायद अब मासको यो भावना छ भने उहाँले बुझ्नुभयो र प्रभु शाहको चाहिँ प्रचण्ड कमरेडसँग राम्रै खालको अन्तर्द्वन्द्व थियो। माधव नेपाल रौतहटमा भएको कारणले र माधव नेपालले रौतहटमा खेलेको चाहिँ नि भूमिका उहाँलाई मन परेको थिएन। अब विविध कारणले प्राविधिक हिसाबले उहाँ चाहिँ प्रचण्डलाई तोड्न सक्नु भएको थिएन। जब यो माहौल प्रकट भए पछाडि मलाई लाग्छ काहीँ न काहीँ उहाँलाई पनि त्यसले आकर्षित गरेर हो पुसिङ र पुलिङ फ्याक्टरको चाहिँ एउटा संयोजन भयो होइन।
पुसिङ र पुलिङ फ्याक्टर दुइटै सँगै काम गरियो। महेशजी, समयको व्यस्तता छ, तर लास्टमा मैले सोध्न चाहेँ, नाका अहिले पनि भारतको बन्द छ, जिम्मे दोषीको नेपाल, भारत,
अब कोभिड-19 का कारणले जनताको उच्च स्वास्थ्य सतर्कतालाई ध्यान दिएर
लकडाउन दुवै देशमा खोलिसकेछ, नाका मात्रै बन्द छ,
नाका सहज नभएको कुरा आइरहेको छ र यो व्यापक मैले यो अहिले 2 नम्बर प्रदेशको जुन भ्रमण गर्ने दौरानमा चाहिँ धेरै जिल्लाहरूबाट यो कुरा आएको छ। अस्ति हामीले उप प्रधानमन्त्रीज्यूसँग पनि बसेर यो विषयमा छलफल गऱ्यौँ र उहाँले हामी छलफल गर्छौँ र केही दिनभित्रै नाकालाई चाहिँ खुलाउने र सहजीकरण गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। म तपाईँको जानकी टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि के कुरा अवगत गराउन चाहन्छु भने नाकालाई सुचारू गर्ने र सहज बनाउने कुरामा सरकारलाई उचित पहल लिने र यसलाई छिट्टै खुलाउने कुरामा चाहिँ म भूमिका खेल्छु।
छिटै खुल्छ नाका भन्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ छिट्टै खुल्छ।
अब यो सरकार फिर्ता जाने ठाउँमा छ, संसद पुनर्स्थापनाको माग विपक्षीहरू गर्दैछन् कि फिर्ता जान्छ या यो अदालतले, संवैधानिक अदालतले भन्ने पनि फिर्ता जाँदैन, यो सरकार अगाडि बढेर जान्छ।
अब बहुमत प्राप्त दलले गरेको संसद विघटनको प्रक्रिया अहिलेसम्म फेल भएको छैन। गिरिजा बाबुले गरेको, शेरबहादुर देउवाले गरेको र यो पनि फेल हुन्छ भन्ने मलाई लाग्दैन।
अन्तर्राष्ट्रिय मान्यता,
अर्को नयाँ सरकार बन्ने विकल्प भनेका छन्, त्यो विकल्प बहुमतको प्रधानमन्त्रीले गरेपछि त्यो विकल्प रहने कुरै भएन। त्यही भएर 76को 1 2 3 का जुन सरकार बन्ने विकल्पहरू दिएको छ त्यसलाई चाहिँ अभ्यास गर्नुपर्ने अवस्था देखिँदैन। त्यसो भएको हुनाले अदालतले मलाई जहाँसम्म लाग्छ यो प्रक्रियालाई सदर गरेर जान्छ भन्ने मेरो बुझाइ छ होइन। अब संसद पुनर्स्थापना के को लागि त? चुनाव भोलि जित्ने सम्भावना नभएका नेताहरूलाई पद टिकाउनको लागि हो कि क्या प्रचण्डलाई प्रधानमन्त्री बन्ने उहाँको महत्त्वाकांक्षालाई जोगाइदिन हो कि के भन्छ त्यसलाई चाहिँ के अरे व्यक्तिगत महत्त्वाकांक्षालाई सम्बोधन गर्न हो कि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने साथीहरूले कुनै जोरदार तर्क दिन सकेको र जनतालाई कन्भिन्स गर्न सकेको छैन। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायालयमा भन्दा पनि जनताको न्यायालयमा गएर यो विषयको छिनोफानो गर्ने कुरा चाहिँ सबभन्दा उपयुक्त हुन्छ र प्रचण्ड कमरेडको पनि हिम्मत छ, केपी ओली अलोकप्रिय छन् र उनले गरेको काम अवैधानिक छ भन्ने उहाँको तर्क हो भने जनतामा अनुमोदित हुन उहाँ तयार हुनुपर्छ। जुन दिन उहाँ त्यो तयार हुनुहुन्छ त्यो दिन मुलुकले सुख पाउँछ भन्ने लाग्छ।
अहिलेको सरकारलाई चुनावी सरकार भनौँ कि विकासे सरकार?
अब हाम्रो संविधानले चुनावी सरकार अथवा काम चलाउ सरकार भन्ने कुरा कहीँ पनि लेखेको छैन। अब अन्य कुरामा चाहिँ उहाँहरू संवैधानिक धाराहरूको व्याख्या कुव्याख्या गर्नुहुन्छ। अब सरकारले चाहिँ काम चलाउ सरकार भन्नुहुन्छ। यो सरकार काम चलाउ सरकार होइन। यो चाहिँ चुनावलाई प्रभावकारी ढङ्गले काम गर्ने यसको दायित्व त छँदैछ। यद्यपि चुनावका धेरै प्रक्रियाहरू निर्वाचन आयोगले नै गर्छ, त्यसलाई सहजीकरण गर्ने काम गर्छ र आचार संहिता लागू नभएसम्मको लागि सरकारले गरिरहेका विकास निर्माण लगायत यी सबै कामहरू सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने र विकास निर्माणको काम पनि यसले गर्छ र अब रेगुलर कामहरू त यसले गरिहाल्छ। विकासका काम पनि जो रेगुलर काम आचार संहिताबाट प्रभावित नहुने छ यो कुरा पनि गर्छ। त्यसो कारण यसले चुनावको पनि वातावरण बनाउँछ र विकास पनि सँगसँगै लैजान्छ।
नेकपाको एकदमै जिम्मेवार नेता तपाईँ हुनुहुन्छ, भन्नुहोस् वैशाखमा जुन घोषणा गरेको मिति छ चुनाव हुन्छ, विश्वस्त पार्नुहुन्छ आम नागरिकलाई?
अब अहिले प्रचण्ड कमरेड र माधव कमरेड चुनाव नगर्नको लागि निर्वाचन आयोगमा आवेदन दिँदै हुनुहुन्छ। आधिकारिकताको सन्दर्भमा निर्वाचन आयोगमा धाइरहनु भएको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतले फैसला गरिसके पछाडि चुनावको वातावरण बन्छ। केपी ओलीको कारणले निर्वाचन सर्दैन। कङ्ग्रेस र जनता समाजवादी दलहरू पनि विरोधको नाउँमा निर्वाचनको तयारी गरिसक्नु भएको छ। यदि निर्वाचन सर्यो भने प्रचण्ड र माधव नेपालका कारणले मात्रै सर्छ, केपी ओलीका कारणले काङ्ग्रेस र जनता समाजवादी पार्टीको कारणले सर्दैन।
सर्न सक्ने सम्भावना पनि छ, मिलाउनको लागि सहज पार्न।
त्यसो भएको हुनाले प्रचण्ड र माधव नेपालहरूले भोलि हाम्रो नयाँ सङ्गठनमा छौँ, हामी नयाँ पार्टी हो, त्यही भएर केही हामीलाई समय चाहिन्छ भन्नुभयो भने सर्न सक्ला, नत्र अन्य कारणले चाहिँ चुनाव सर्ने स्थिति चाहिँ म देख्दिनँ।
मधेसमा यो 2 नम्बर प्रदेश जसलाई मधेस पनि प्रस्तावित गरिएको छ, यहाँहरूले जानकी प्रदेश प्रस्ताव गर्नुभएछ यहाँको पार्टीले। अहिले पार्टीको अवस्था कतिको सकारात्मक पाउनुभएछ? यहाँ भ्रमण गर्नुभयो अहिले भर्खरै,
पहिला मधेसमा हामी 3 वर्ष अगाडि आउँदाखेरि हामीप्रति जुन घृणा भाव थियो, एक ढङ्गले भन्ने हो भने कतिपय ठाउँमा त हामीमाथि अपमान गर्ने, ढुङ्गा हान्ने पनि काम हुन्थ्यो, ठुलो भ्रमहरू फिजाइएको थियो। पछिल्लो बेलामा चाहिँ नि केपी ओलीको सरकारले मधेसमा गरेका विकास निर्माणदेखि लिएर धेरै कुराले एकदम सकारात्मक छ र हामीप्रति निकै ठुलो सद्भाव अहिले यहाँ प्रकट भएको छ। मलाई जहाँसम्म लाग्छ, हो एकदम भव्य स्वागत पाइरहेको छु मैले।
फुलको माला लगाउँदै हुनुहुन्छ ठाउँ ठाउँमा।
त्यो र मलाई जहाँसम्म लाग्छ आउँदो निर्वाचनमा 2 नम्बर प्रदेशले चाहिँ नेकपालाई निकै राम्रो सम्मान र निकै राम्रो स्थान दिन्छ भन्ने लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, यो नेकपाको प्रभावशाली नेता उहाँ मान्नुहुन्छ, पूर्व मन्त्री भइसक्नु भएछ उहाँ र आगामी समयमा पनि उहाँ ठुलै जिम्मेवारी सम्हाल्ने क्षमतावान युवाको रूपमा मानिनुहुन्छ। नेपाललाई नेतृत्व दिन सक्ने क्षमतावान महेश बस्नेतले बडा प्रष्ट रूपले भन्नुभयो, भारतीय सीमा तत्कालै खुल्ला हुँदैछ, अब सरकार त्यतैतिर लागेको छ। जो सीमा नाका कुनै कारणवश बन्द भएको, चाहे त्यो कोरोनाको कारण होस् चाहे त्यो निशान छापको कारण, त्यो समाधान हुन्छ र सीमा खुल्छ। उहाँले प्रष्ट रूपले भन्नुहुन्छ, नेकपा मधेसमा लोकप्रिय हुँदै गइरहेको छ। जहाँ ब्यान्ड गरिएको थियो त्यो पार्टीलाई, नेकपालाई यहाँ प्रवेशमा एमालेलाई विगतमा त्यही महेश बस्नेतलाई यहाँ रोक लगाइएको थियो। आज फुलको माला लिएर स्वागत गरिन्छ यो प्रदेशमा। उहाँ पूर्ण विश्वस्त हुनुहुन्छ, यो प्रदेशले उहाँलाई ठुलै पार्टी बनाउँछ, उहाँको पार्टीलाई। आजको हाम्रो समय विशेष संवादको सिद्धिएको छ। फेरि हामी एकजना अतिथि, एकजना विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आज म प्रेमचन्द्र तपाईँहरू माझबाट बिदा माग्दैछु। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।